अहिलेसम्म हजुरले आइपिओ मात्रै एप्लाई गर्दै आउनु भएको छ भनेपछि हजुरले सेकेन्डरी मार्केटमा कसरी छिर्ने, के के चाहिन्छ भन्ने कुरामा डिस्कस गरिरहेको छौँ। सुरुमा चाहिँ हजुरलाई अब ब्रोकर अकाउन्ट अनि क्यापिटल नै चाहिने भयो है। त्यसपछि हजुरले डिसाइड गर्नुपर्ने हुन्छ सर्ट टर्म ट्रेडिङ, मैले सर्ट टर्म भने है, सर्ट टर्म ट्रेडिङ गर्न चाहनुहुन्छ कि इन्भेस्टिङ गर्न चाहनुहुन्छ भन्ने कुरा डिसाइड गर्नु पऱ्यो कि। इन्भेस्टिङ भने एकदम लङ टर्म भयो, सर्ट टर्म पनि अब फरक फरक भन्छन्, मैले चाहिँ अहिलेको लागि सर्ट टर्म नै भनिदिएँ ट्रेडिङलाई है। जुन एक दुई दिन, चार एक हप्ता, 15 दिनदेखि एक वर्षसम्म पनि लम्बिन सक्छ। र इन्भेस्टिङ एकदम लङ टर्म इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने के के कुरा सिक्ने भन्ने कुरा हो। अब ब्रोकर अकाउन्ट अनि क्यापिटल यो चाहिँ हजुरले अनलाइन गर्न सक्नुहुन्छ, सबै अनलाइन फर्म भर्ने, सबै अनलाइन काम भइ नै हाल्छ। अनि सजेसन मैले पर्सनली युज गरेको दुईवटा ब्रोकर सजेस्ट गर्छु, एउटा नासा सेक्युरिटिज, अर्को छ ब्रोकर नम्बर 36, मैले नाम चाहिँ बिर्सेँ ल, ब्रोकर नम्बर 36 भनेर भन्थेँ मैले, यो सजेस्ट गरेँ। सजेसन सबै काम अनलाइन हुन्छ, सबै काम अनलाइन हुन्छ। सजेसन चाहिँ नासा सेक्युरिटिज र रेकमेन्डेसन भनौँ ब्रोकर नम्बर 36। अब क्यापिटल, जुन क्यापिटलको कुरा छ, क्यापिटल चाहिँ हजुरमा भर पर्ने कुरा हो है। यदि तपाईँ स्टुडेन्ट, बेरोजगार स्टुडेन्ट हो र कुन लेभलको स्टुडेन्ट हो भन्ने कुरा हुन्छ। ब्याचलरमा पढ्नेलाई मैले ब्याचलर लेभलमा हुनुहुन्छ, हजुरको एज भन्छु है त, एजको एकर्डिङ एज 20 भन्दा तल हुनुहुन्छ भने हजुरलाई म सिरियस ट्रेडर बन्नको लागि है, सिरियस ट्रेडर बन्नको लागि भन्दैछु मैले। यो सिक्नको लागि कति चाहिन्छ भनेर भन्दैन, सिक्नको लागि जति भए नि हुन्छ। सिक्नको लागि मिनिमम 50, 30 to 50 minimum सिक्नको लागि, त्यो नभए पनि हुन्छ, पेपर ट्रेडिङ गरेर सिके पनि हुन्छ, तर एप्लाई गरेर नै सिक्ने हो साँच्चीकै भनेको चाहिँ मिनिमम 30देखि 50 चाहिन्छ। तर साँच्चीकै ट्रेड नै गरेर पैसा कमाउनुहुन्छ भने कति चाहिन्छ त भन्ने कुरा चाहिँ जति पनि हुनसक्छ। यदि 20 बिलो हुनुहुन्छ भने हजुरलाई 2देखि 5, 7, 10 जति पनि बढ्न सक्यो, प्लस मिनिमम 2 है त। 20 प्लस हुनुहुन्छ अनि आफै कमाउने, 12 पनि पास भइसक्नुभयो, 20 प्लस बिलो 25 हुनुहुन्छ भने सेम नै भनिदिएँ ल। अनि त्यसपछि अब बिलो 25 एबभ हुनुहुन्छ भने चाहिँ अब हजुरको एज हुन्छ नि त होइन, अब हजुरले बे गर्ने होला अनि केही जब सब पनि गर्नुहुन्छ होला, त्यसपछि यहीबाट नै कमाउने हो भनिसकेपछि हजुरलाई चाहिँ एकदम क्यापिटल एकदम धेरै रिक्वायर हुन्छ, जति सक्यो धेरै धेरै चाहिन्छ। ओके, यो 25 वर्षभन्दा मुनि हुनुहुन्छ भने हजुरलाई टेन्सन छैन कि हजुरले सानोबाट सुरु गर्न सक्नुहुन्छ। अब यो ब्रोकर अकाउन्टको कुरा भयो, क्यापिटलको कुरा पनि भयो। अब टेक्निकल एनालाइसिसमा के के सिक्ने भनेर हेरौँ है त। टेक्निकल एनालाइसिसमा सिक्ने ट्रेन्डको बारेमा सिक्ने, अनि एएमडी भनेर एकुमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसन भन्ने छ।
यो तिनवटा कन्सेप्ट सिक्ने अनि डिमान्ड सप्लाई जोनहरूको बारेमा सिक्ने। अब इन्डिकेटरहरू सिक्नुहुन्छ, नसिक्दा नि केही फरक पर्दैन है। इन्डिकेटरमा धेरै फोकस नगर्नु बिगिनरले भन्छु म। सिक्नै छ भने भोल्युम बेस्ड इन्डिकेटर्सहरू सिक्नु, सुरुमै प्रो बनिहाल्नुहुन्छ हजुर। भोल्युमलाई एकदम फोकस गर्नु भोल्युम एनालाइसिसमा है। अब नेपालमा त अब हजुरले फ्लोर सिट पनि सिक्नुभयो भइहाल्छ, अलिअलि हेर्न सिक्नु, तर यहीको बेसिसमा ट्रेड चाहिँ नगर्नु होला बिगिनरले। Broker analysis, trend, accumulation, manipulation, distribution के के छ यो, डिमान्ड सप्लाई जोनहरू, भोल्युम बेस्ड इन्डिकेटरहरू यति सिक्नु भयो भने अब फन्डामेन्टल यो धेरै कुरा हुन्छ, धेरै धेरै छ यसको भित्र। अब हजुरले अर्को स्ट्र्याटेजी, यसलाई ब्याक टेस्टिङ र फरवर्ड टेस्टिङ गर्नु पर्यो। त्यसपछि हजुरले गर्नुपर्ने कामहरू गर्नुभन्दा जान्नुपर्ने रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्टका कुराहरू है, यो कुरा छ। अनि अर्को चाहिँ ट्रेडिङ सुरु गरिहाल्नु भयो भने चाहिँ जर्नलिङ मस्टै गर्नै पर्ने कुरा। ल अब यो कुरालाई पछि कभर गरौँला।